हरि ओम। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। नमस्कार। आज मिति 2081 साल श्रावण महिनाको 26 गते, श्रावण शुक्ल षष्ठी तिथि शनिबार, तदनुसार अगस्त महिनाको 10 तारिक। आज बिहान 5:32 सूर्योदय भयो भने भरे साँझ 6:45:55 सूर्यास्त हुनेछ। तपाईँ यति बेला 7 स्टार 4K television मार्फत कार्यक्रम कुण्डली भाग्य हेरिरहनु भएको छ। कार्यक्रमको साथमा छु म हरिशरण भारद्वाज। आज रहेको छ कल्की जयन्ती। भगवान विष्णुको यो अवतार 64वटा कलाले युक्त हुन्छ। पुराण अनुसार भगवान विष्णुको यो अवतारले एकजना तपस्वी ब्राह्मणको घरमा पुत्रको रूपमा जन्म लिनेछन् भने देवदत्त नामक घोडामा सवार भएर संसारमा पापीहरूको विनाश गर्नेछन्। साम्बला भन्ने ठाउँमा पिता विष्णु यासा र माता सुमतिको कोखबाट यस अवतारको जन्म हुने पुराणहरूमा उल्लेख गरिएको छ। कल्की जयन्तीको दिन बिहान विष्णु सहस्र नाम जप गर्ने, कल्कीको प्रतिमा स्थापना गरी बीज मन्त्र जाप गर्ने र कल्की अवतारको आसन बनाएर पञ्चामृतले स्नान गराउने प्रचलन रहिआएको छ। आजको तिथि मिति तथा शुभ साहित्यको जानकारी पछि अब लागौँ आजको राशिफलतर्फ। यसै क्रममा प्रथम राशि रहेको छ मेष राशि। मेष राशि हुनेका लागि आजको दिन आदर्श व्यक्तित्वसँगको सहकार्यले नयाँ अनुभव मिल्ने देखिन्छ। रोकिएका कार्यहरू पनि पुनः सञ्चालनमा आउनेछन् भने आजको लागि शुभ अङ्क 5 रहेको छ। यसै क्रममा दोस्रो राशि रहेको छ वृष राशि। वृष राशिका लागि आजको दिन विपरीत वर्गबाट विशेष सहयोग मिल्नेछ। कृषि क्षेत्रबाट मनज्ञ नाफा लिन सकिनेछ भने नजिकैको मित्रसँगको भेटघाटले मन प्रफुल्लित रहनेछ। आजको लागि शुभ अङ्क 1 रहेको छ। यसै क्रममा तेस्रो राशि रहेको छ मिथुन राशि। यो राशिको लागि पुराना मित्र मान्य व्यक्तिसँगको भेट उपलब्धिपूर्ण हुनेछ। दिनको अन्त्यतिर चोटपटकको सम्भावना छ, सजग रहनुहोला। आजको लागि मिथुन राशिको शुभ अङ्क रहेको छ 6। यसै क्रममा चौथो राशि रहेको छ कर्कट राशि। आजको दिनमा यस राशिका व्यक्तिहरू अलिक व्यस्त रहन पनि पर्न सक्नेछ। ताके अनुरूप काम नबन्नाले दिक्क महसुस हुनेछ। दिनको अन्त्यतिर साथीभाइसँगको भेटले मनमा खुसी रहला। शुभ अङ्क रहेको छ 8। यसै क्रममा अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका लागि आजको दिन अत्यन्तै शुभ रहेको छ। समयको सदुपयोग गर्न सके अत्याधिक फाइदा मिल्नेछ। आफन्त र साथीभाइबाट सहयोग र हौसला प्राप्त हुनेछ भने आजको लागि शुभ अङ्क 4 रहेको छ। यसै क्रममा अर्को राशि रहेको छ कन्या राशि। यो राशिको आजको दिन मनोरञ्जनपूर्ण रहनेछ। ठुला व्यक्तिले तपाईँको मेहनतको प्रशंसा गर्नेछन् भने अरूलाई प्रभावित पारेर अधुरा कामहरू बन्नेछन्। आजको लागि शुभ अङ्क 5 रहेको छ। यसै क्रममा अर्को राशि रहेको छ तुला राशि। यो राशिको लागि आजको दिन नयाँ नयाँ कार्यको थालनी तथा शुभ कार्यको अवसर पनि मिल्ने देखिन्छ। विपरीत वर्गप्रति आकर्षण बढ्नेछ। व्यर्थमा खर्च होला, सावधान रहनुहोला। आज तपाईँका लागि शुभ अङ्क 9 रहेको छ। वृश्चिक राशि। आजको दिन सुख दुःख बराबरी खालको समय रहेको छ। सद्विचारले गर्दा अगाडि बढ्नेहरूलाई लाभ मिल्नेछ। करियरको लागि मनमा खुल्दुली जाग्नेछ। शुभ अङ्क भने तपाईँको लागि आजको दिनमा 7 रहेको छ। यसै क्रममा अर्को राशि रहेको छ धनु राशि। आजको दिन पारिवारिक माया र ममतामा व्यतीत हुनेछ। लामो समयदेखि रोकिएर रहेका कार्यहरू सम्पादन हुनेछन् भने अलिक कन्ट्रोल गर्नुहोला। आजको लागि शुभ अङ्क 2 रहेको छ। यसै क्रममा अर्को राशि रहेको छ मकर राशि। र मकर राशिको लागि आजको दिनमा गोपनीय तरिकाबाट गरिएको क्रियाकलापमा सफलता हात पर्नेछ। एउटै कामबाट दोहोरो फाइदा मिल्नेछ। अधुरा कार्यहरू पूर्ण हुनेछन्।
आजको लागि शुभ अङ्क रहेको छ 6। र यसै क्रममा अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका जातकको लागि आजको दिनमा शुभ समाचार सुन्नाले मन हर्षित हुनेछ। परिवारमा नयाँ सदस्यको आगमन हुनेछ र राजनीति र सामाजिक क्षेत्रमा सफल नै भइनेछ। आजको लागि शुभ अङ्क 4 रहेको छ। यसै क्रममा अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने दर्शकका लागि आजको दिनमा जिद्दीपनले गर्दा काममा बाधा अडचन बेहोर्नु पर्नेछ। मानसिक चिन्ता बढ्नेछ। दैनिक कार्यमा प्रगति हुनेछ भने विशिष्ट मान्छेको सहयोग पाइनेछ। आजको लागि शुभ अङ्क 3 रहेको छ। हवस् त आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त हुन लागिसकेको छ। राशिफलले जे जस्तो बताए तापनि आफ्नो नित्य कर्म प्रति विश्वास राखेर अगाडि बढ्नुहोला। मेहनतको फल अवश्य प्राप्त हुने नै छ। कार्यक्रम कुण्डली भाग्यबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।